नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। उपत्यकामा दैनिक सवारी साधनको चाप बढ्दो छ, यस्तोमा ट्राफिक व्यवस्थापन यहाँको प्रमुख चुनौती हो। आजको कार्यक्रम छ प्रश्नमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा हामीसँग ट्राफिक प्रहरी निरीक्षक रामबाबु राणा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब अहिले जुन हिसाबले उपत्यकामा सवारी साधनको चाप बढ्दो छ, त्यस्तै गरेर जसरी मानिसहरूको पनि चाप बढिरहेको अवस्थामा त अझै ट्राफिक व्यवस्थापन निकै चुनौतीको विषय हो।
हजुर,
सरसर्ती अहिलेको तत्कालको अवस्थामा चाहिँ नि कस्तो छ ट्राफिक व्यवस्थापनमा, त्यो कुरा बुझौँ, त्यसपछि हामी विषय प्रवेश गर्छौँ।
अहिले ट्राफिक व्यवस्थापनको हकमा अब तपाईहरुले पनि फिल गरिरहनु भयो होला, एकदमै हाम्रा नयाँ नयाँ प्रोग्रामहरू लन्च भइरहेछन् जसले ट्राफिक व्यवस्थापनलाई सहजीकरण गर्ने, यो बढ्दो दुर्घटनाहरूलाई न्यूनीकरण गर्नेमा हामी लागिरहेका छौँ। अब जस्तै विभिन्न अवेरनेस क्लासहरू हामी ट्राफिक महाशाखामा पनि सञ्चालन गरिरहेका छौँ भने विभिन्न कलेजहरू, विभिन्न कार्यालयहरूमा पनि हामीले यो ट्राफिक जनचेतना सम्बन्धी अवेरनेस प्रोग्रामहरू चाहिँ सञ्चालन गरेर जनतामा सकेसम्म ट्राफिक व्यवस्थापन सम्बन्धी अवेरनेस आओस् भनेर चाहिँ हामी यसमा जताततैबाट हामी सक्दो प्रयास गरिरहेका छौँ।
अब यहाँले भनेकै जस्तै नयाँ नियमहरू, नयाँ सुविधाहरू पनि अब यहाँले ल्याइरहनु भएको छ। यसबिचमा चाहिँ अहिले पछिल्लो पटक उपत्यकामा जस्तो नेपालमै यो पहिलो पटक हो, यो नयाँ अवधारणा यहाँले ल्याउनु भएको छ। यसलाई चाहिँ नि metro traffic police surveillance vehicles जुन छ, यो चाहिँ नि कस्तो किसिमको भेहिकल्स हो र यसले के गर्छ?
हजुर, यो चाहिँ वास्तवमै तपाईँले भन्नुभयो जस्तै यस्तै नयाँ नयाँ लन्च गरेका छौँ हामीले यसलाई। यो चाहिँ अहिले परीक्षात्मक रूपमै छ भनौँ यसलाई, होइन, परीक्षणकालमा छ। यो चाहिँ हामीलाई दिगो सहरी यातायात विकास आयोजनाले चाहिँ सहयोग स्वरूप हामीलाई प्रदान गरेको छ। त्यसको लागि म दिगो सहरी यातायात आयोजनालाई पनि धन्यवाद दिन चाहन्छु यही कार्यक्रम मार्फत। यो भेहिकल भनेको चाहिँ एकदम मोडर्न, अहिलेको मोडर्न इक्विपमेन्टहरूबाट सुसज्जित एउटा ट्राफिक सर्भिलेन्स भेहिकल भनेर हामीले ल्याएका छौँ। अब यसमा चाहिँ तपाईँले देख्नुहुन्छ त्यो भेहिकलमै माथि चारवटा क्यामेरा छ जुन 360 डिग्री एङ्गलमा घुम्ने PTZ camera हो। यो एकदम हाई रिजोल्युसनको मोस्ट पावरफुल क्यामेरा हो, जसलाई मोनिटर गर्न हामीले भित्र LED राखेका छौँ, जसमा चाहिँ 1 टेराबाइटको मेमोरी चाहिँ छ, जसमा हाम्रो सबै एक्टिभिटिजहरू चाहिँ रेकर्ड हुन्छ। र यो भेहिकलमा यसबाहेक जति पनि चाहिने सामानहरू, अत्यावश्यक सामानहरू जस्तै फर्स्ट एडको लागि चाहिने स्ट्रेचरदेखि लिएर अक्सिजन सिलिन्डरदेखि लिएर फर्स्ट एडका सामानहरू सबै छन् भने अनुसन्धानको लागि आवश्यक पर्ने जति पनि किटहरू चाहिन्छ हामीलाई, त्यो ग्लोभ्सहरू, कटरहरू, म्याजिक लाइट्सहरू, ब्रेथ एनालाइजरहरू, यी सबै कुराहरू, यो रडार गनहरू, यस्ता सम्पूर्ण यो आधुनिक यो इक्विपमेन्टले चाहिँ सुसज्जित भेहिकल हो।
भनेपछि अब त्यो भेहिकलले चाहिँ नि एउटा अनुगमन गर्ने मात्र, अनुगमन र निरीक्षण गर्ने मात्रै भन्दा पनि कहाँ के भइरहेछ तत्काल त्यो घटनालाई चाहिँ नि के कस्तो गर्न सकिन्छ त त्यस किसिमको समाधान पनि साथैमा लिएर हिँड्ने खालको भेहिकल हो त्यसो।
हजुर, एकदम एकदम सही भन्नुभयो। यो चाहिँ हामी राख्छौँ बाटोमा। यसले चाहिँ एक त सर्भिलेन्स गर्ने भयो, मान्छेहरूको जुन सवारी साधनहरूलाई क्याच गर्ने भयो, र कुनै बाइचान्स कुनै दुर्घटना घटिहाल्यो कहीँ भने तत्कालीन हामी चाहिँ त्यसलाई अब के गर्ने त, अब त्यो दुर्घटनामा कोही घाइते छ भने फर्स्ट एड गर्ने कि अथवा तुरुन्त हस्पिटल लानुपर्ने अवस्था छ कि, त्यसलाई चाहिँ हामी तुरुन्त सहजीकरण गर्न सक्छौँ।
अब त्यसको लागि त्यसलाई कसरी प्रयोगमा ल्याइने भन्ने बारे चाहिँ केही तयारी भइसकेको अवस्था छ अथवा के छ, तयारी कसरी?
यो योजना चाहिँ बन्दैछ। यो चाहिँ हामीले विशेष गरी जहाँ ट्राफिक चाप बढ्दो छ, जस्तै कोटेश्वर चोक भनौँ, बानेश्वर चोक, चाबेल चोक, महाराजगञ्ज नारायण गोपाल चोक, दरबार मार्ग चोक, यस्ता चोकहरूमा चाहिँ हामीले यो भेहिकललाई राखेपछि यसले चारवटा क्यामेराले चारैतिर सर्भिलेन्स गरेर यसको हरेक मोमेन्ट र एक्टिभिटिजहरू चाहिँ क्याच गर्छ। जसले गर्दा फेरि अर्को कुरा के भन्न चाहन्छु भने अहिले जनताहरू अवेर भइसकेका छन्। अब गल्ती गरिसकेपछि पनि मैले कहाँ गरेको छु गल्ती भन्ने अवस्था आउन सक्ने चाहिँ छ, जसलाई चाहिँ अहिले जुन बाटोमा देखिरहनु भयो होला गोप्रो क्यामेराहरू, भोइस रेकर्डरहरू युज गरिरहेछ हाम्रो ट्राफिकले, त्यसबाट पनि केहीसम्म चाहिँ यो सहजीकरण भइसकेको छ। जनताहरू चाहिँ अब चाहिँ ट्राफिकले बडी वान क्यामेरा बोकेको छ, त्यसमा चाहिँ हाम्रो एक्टिभिटिज क्याच हुन्छ, त्यही भएर हामी चाहिँ अवेर हुनुपर्छ भन्ने चाहिँ भइसकेको छ। तैपनि त्यसलाई अझ पावरफुल बनाउनलाई चारैतिर हेर्नको लागि जुन क्यामेरा छ त्यसले जुन क्याच गर्छ सिनहरू, त्यो एक्टिभिटिजहरू, त्यसले चाहिँ हामीले सबुत प्रमाणको रूपमा पनि मैले के गरेको छु भन्दाखेरि त्यसलाई चाहिँ तपाईँले यस्तो यस्तो गल्ती गर्नुभएको छ, त्यसकारण तपाईँलाई चाहिँ हामी कारवाही गर्दैछौँ है ट्राफिक भायोलेसन विरुद्ध भनेर चाहिँ हामी सबुत प्रमाणसहित जान सक्ने भयौँ यो भेहिकल पछि।
यो सर्भिस लागू भएपछि चाहिँ अब कसैले आँखा छल्ने अथवा झुक्क्याउने, झुटो बोल्ने किसिमका त्यो घटनाहरू पनि कमी आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ।
एकदम अफकोर्स हामीले त्यही नै महसुस गरेका छौँ र आशा पनि गरेका छौँ कि यो अवश्य हुनेछ।
अब जस्तो जुन एउटा नयाँ सुविधाको यहाँले कुरा गरिरहनु भएको छ, पक्कै पनि अब नियम आउँछ, त्यो राम्रो कुरा हो, नयाँ सुविधाहरू ल्याइन्छ, त्यो पनि राम्रो नै कुरा हो।
हजुर
तर जसरी चाहिँ विगतमा नियम कानुन ऐनहरू आउँदा पनि त्यसलाई लागू गर्न अप्ठ्याराहरू छन्, त्योभन्दा हामीलाई भन्दा धेरै यहाँहरूलाई नै थाहा होला नियम लागू गर्नको लागि अप्ठ्यारा छन्।
हजुर हजुर हजुर,
जस्तो अब यो सुविधाप्रति चाहिँ यहाँहरू आफू कतिको विश्वस्त हुनुहुन्छ? जस्तो
एकदम हामी चाहिँ विश्वस्त छौँ यसमा चाहिँ। हामीले यो सबैतिर जानकारी गराएर यो भेहिकल लन्च गरेका छौँ। अब यो चाहिँ अहिले परीक्षण कालको लागि हामीले दुईवटा ल्याएका छौँ। यदि यसको रिजल्ट पोजिटिभ भयो, यसले राम्रो रेस्पोन्स दियो भने हामीले तत्काल भ्यालीमा यसको सङ्ख्या बढाउने र यसबाहेक हाम्रो पाँचवटा क्षेत्रमा चाहिँ पाँचवटा ट्राफिक कार्यालय, क्षेत्रीय ट्राफिक कार्यालयहरू छन्, त्यहाँ पनि हामीले एउटा एउटा यस्तो किसिमको भेहिकल चाहिँ दिने प्लानिङमा छौँ।
अब यो चाहिँ नेपालमा पहिलो पटक हो।
एकदम पहिलो पटक दुईवटा।
अहिले कतिवटा छ यहाँहरूसँग? दुईवटा छ।
हजुर
जस्तो अहिले यो सुविधा चाहिँ त्यसो भए काठमाडौँ उपत्यकाभित्रकै लागि मात्रै हो अथवा के छ?
हजुर, एकदम अहिले चाहिँ काठमाडौँ उपत्यकालाई मात्र टार्गेट गरेका छौँ हामीले, काठमाडौँ, भक्तपुर, ललितपुरको लागि टार्गेट गरेका छौँ। आवश्यक परेको खण्डमा इमर्जेन्सी अवस्थामा त लान नमिल्ने भन्ने चाहिँ होइन, तैपनि अहिलेको प्राइमरी टार्गेट भनेको चाहिँ हाम्रो काठमाडौँ भ्याली नै हो, काठमाडौँ, भक्तपुर, ललितपुर।
जस्तो यो भेहिकल्स जुन छ, दुईवटा भेहिकल्स, यो एकै ठाउँमा बसेर यहाँहरूले निरीक्षण गर्ने हो अथवा मोबिलाइज गर्ने अथवा कस्तो छ यसको?
हजुर, एकदम मोबिलाइज गर्छौँ यसलाई हामी। दुईवटा भेहिकल एट the time दुई ठाउँमा त रहन्छ नै, तैपनि सवारी चापको अवस्था त्यो समय परिस्थिति अनुसार चाहिँ हामी यसलाई विभिन्न ठाउँमा मोबिलाइज चाहिँ गर्न सक्छौँ।
अब अर्को एउटा समस्या यहाँनिर के हुन्छ भने सडकको अवस्था त्यस्तै छ।
हजुर
एक त अब दैनिक रूपमा जुन सवारी साधनहरू गुडिरहेका हुन्छन् त्यो सवारी साधनको चाप पनि त्यत्तिकै छ। अब जामको एउटा मुख्य समस्या हुन्छ, त्यो जामको अवस्थामा चाहिँ नि अब यही भेहिकललाई पनि गुड्नको लागि त अलिकति समस्या होला नि त, अब त्यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने?
हजुर, त्यही भएर यो अब गुड्ने भन्दा पनि यसलाई हामी मोबाइलको रूपमा प्रयोग गर्नुभन्दा पनि स्ट्याटिक रूपमा प्रयोग गर्छौँ यसलाई हामीले। यही जाम नहोस् भन्नको लागि कुनै एउटा पोजिसन हेरेर जहाँ राख्न सुहाउँदो ठाउँ छ त्यहाँ स्ट्याटिक पोजिसनमा राखेर, किनभने यसमा त चारवटा क्यामेरा फेरि 360 एङ्गलमै घुम्छ, त्यो जुनसुकै ठाउँमा राखेर पनि हामी यसलाई जुन ठाउँको पनि मोनिटरिङ गर्न सक्ने भयौँ। त्यसकारण हामीले यसलाई चाहिँ यो प्रपर ठाउँमा राख्नुपर्छ भन्दा पनि ठाउँ हेरेर जाम नहुने अवस्था मिलाएर यसलाई राखेर चाहिँ चारैतिरको हामीले यो PTZ क्यामेराद्वारा चाहिँ हामी क्याच गर्न सक्छौँ। यसलाई चाहिँ हामीले गुडाइराख्नुपर्ने अवस्था छैन, कुनै पनि ठाउँमा लगेर।
त्यो क्षमता त्यस किसिमको भएको कारणले गर्दाखेरि एकै ठाउँमा बसेर पनि धेरै ठाउँको अनुगमन एकैचोटिमा गर्न सकिने भयो।
हजुर हजुर, धेरै ठाउँको चाहिँ हामीले सर्भिलेन्स गर्न सक्छौँ।
अब जस्तो अब भेहिकल्सले इन्फर्मेसनहरू लिएपछि अब तत्कालको लागि के आवश्यक पर्ने कुराहरू त जस्तो फर्स्ट एडका सामानदेखि लिएर अरू पनि उपकरणहरू छ भन्नुभएको छ।
हजुर हजुर, अनुसन्धान किटहरू पनि छ। हजुर
अब जस्तो अरूसँग चाहिँ कस्तो किसिमको समन्वयात्मक भूमिका राख्नुपर्ने भयो? अब यहाँहरू एक ठाउँमा बसेपछि गरेपछि अब क्यामेराले जति एरियासम्मको भेट्छ त्यहाँ चाहिँ यस्तो हुँदैछ है भनेर खबर गर्नुपर्ने होला। अब त्यसको लागि चाहिँ कस्तो व्यवस्था छ?
हजुर हजुर, त्यसको लागि त एक त हाम्रोमा त्यहाँ बेस सेट, रेडियो सेट हुन्छ, रेडियो सेटबाट हामी तत्काल हरेक मोमेन्टको खबर दिन सक्छौँ। र अर्को कुरा यो चाहिँ आइपी बेस क्यामेरा हो। आइपी बेस क्यामेरा भएकोले हामी इन्टरनेटबाट कनेक्सन गरेर सिधै हाम्रो ट्राफिक कन्ट्रोल रुमबाट त्यहाँ भएको हरेक एक्टिभिटी जुन हामीले भेहिकलमा बसेर टिभीमा हेरिरहेको हुन्छौँ त्यही activity same at the same moment हामीले चाहिँ ट्राफिक कन्ट्रोलबाट पनि मोनिटर गराइरहेका हुन्छौँ र जुन एक्टिभिटिज भइरहेछ सिधा तत्काल at the same time traffic कन्ट्रोलले पनि हेरिरहेको हुन्छ।
सम्बन्धित निकायहरूसँग समन्वयात्मक रूपमा चाहिँ यहाँले छिटो छिटो अब सूचना प्रवाह र कस्तो किसिमको कारबाही गर्नुपर्ने हो त्यो खेल्न सकिने भयो, त्यस किसिमको भूमिका हुन्छ।
एकदम अफकोर्स सक्छौँ हामी।
दर्शकवृन्द, हामीसँग यतिखेर ट्राफिक प्रहरी निरीक्षक रामबाबु राणा हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ। पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ। आजको छ प्रश्नमा हामीसँग ट्राफिक प्रहरी निरीक्षक रामबाबु राणा हुनुहुन्छ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। जस्तो अब अहिले हामी उपत्यकामा ट्राफिक प्रहरीले भित्र्याउन लागेको नयाँ सुविधा जुन चाहिँ नि metro traffic police surveillance vehicles भनिएको छ, यो दुईवटा भेहिकल्स यहाँहरूले उपत्यकामा भित्र्याउँदै हुनुहुन्छ।
धन्यवाद। vehicle
सेवा सुविधा सम्पन्न छ, आशा गरौँ यसले पक्कै पनि राम्रो रिजल्ट ल्याउला।
अच्छा,
अब जस्तो अहिले चाहिँ अलिकति समस्या के छ उपत्यकाभित्र भने एक भिडभाड बढी छ, सवारी साधनको चाप पनि त्यत्तिकै बढी छ, त्यसमाथि जानेरै होस् या नजानेरै होस् नियम नमान्ने, अटेर गर्ने प्रवृत्ति बढी छ, जसले दुर्घटनालाई निम्त्याउँछ। अब यो अवस्थाको समाधान चाहिँ जस्तो यहाँहरूले त प्रत्यक्ष अन the spot बसेर देखिरहनु भएको छ, फिल्डमा बसेर देखिरहनु भएको छ, के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसको लागि त वास्तवमा भन्नुपर्दा त एक नम्बरमा त पब्लिक आफै अवेर हुनैपर्छ। जबसम्म सेल्फ अवेरनेस आउँदैन यसमा कमी आउन गाह्रै हुन्छ। तैपनि अब हामीले चाहिँ विभिन्न कार्यक्रम जस्तै पहिला लेन अनुशासन भनेर मान्छेले धेरै लेन डिसिप्लिन चाहिँ मेन्टेन गरिरहेको अवस्था थिएन। अब अहिले चाहिँ हामीले लेन मिच्ने, लेन अनुशासन मिच्नेलाई कारवाही स्वरूप जरिवाना तथा 1 घन्टाको सचेतना क्लास चाहिँ हामीले लिने गरेका छौँ, जसले गर्दा मान्छेले चाहिँ अब यो लेन अनुशासन चाहिँ भङ्ग गर्यो भने चाहिँ जरिवाना मात्र तिरेर पुग्दैन, अब यो क्लास पनि लिनु पर्दो रहेछ 1 घन्टा भन्ने खालको जुन मानसिक विकास भएको छ, त्यसले गर्दा नि लेनमा अहिले तपाईँले पनि याद गर्नुभयो होला, मान्छेहरू हेर्छन् अब ट्राफिक नभएको बेलामा अब त्यो लुकी छोरी छल्ने त छँदै नै छ, त्यो आफ्नो ठाउँमा त्यो त कमी हुँदैन। तैपनि जब ट्राफिक देखिन्छ त्यो ठाउँमा चाहिँ लेन मेन्टेन भएको हामी देख्न सक्छौँ जुनसुकै ठाउँमा। र त्यसै गरी पहिला हामीले जुन मापसे मादक पदार्थ सेवन गरे बापत जरिवाना मात्र गर्थ्यौँ, अहिले त्यसलाई पनि हामीले त्यस्तै क्लासै पहिल्यैदेखि सञ्चालन गर्दै आएका थियौँ। त्यसले पनि मापसे गर्नेहरूको सङ्ख्यामा धेरै नै कमी आएको छ। भनेपछि यसरी यस्ता किसिमका अवेरनेसहरू गरायौँ भने चाहिँ यो ट्राफिक उल्लङ्घन गर्ने, ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको सङ्ख्यामा चाहिँ अवश्य पनि कमी आउँछ।
जस्तो कति भेट्नु भएको छ यहाँहरूले अब नियम तोडेर अथवा कुनै पनि गल्ती गरिसकेपछि चाहिँ नि कारबाहीमा पर्नेले चाहिँ नि के भन्नुहुन्छ स्पष्टीकरण? जस्तो मलाई यो थाहा नै थिएन अथवा यस सम्बन्धी ज्ञानै थिएन भन्ने हुन्छ कि कस्तो किसिमको हुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ?
पहिले पहिले चाहिँ सुरु सुरुमा चाहिँ यस्तो थियो, मलाई थाहा भएन भन्ने कुरो, तर कानुन भन्ने कुरो त सबैले थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो।
कानुन भन्ने कुरो गल्ती गरिसकेपछि मलाई थाहा थिएन भन्न पाइएन, यो चाहिँ थाहा पाउनै पर्छ। अब बिस्तारै अहिले जुन हामीले अब हाम्रो एफएम मार्फत, हाम्रो ट्राफिक मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्ज पनि छ, त्यस मार्फत पनि हामीले जनताहरूलाई, यो श्रोताहरूलाई चाहिँ ट्राफिक नियम के हो त, ट्राफिक नियम पालना के के गर्नुपर्छ भन्ने मोटामोटी कुराहरू चाहिँ त्यसमा पनि हामीले समेटेर दिइरहेका छौँ। र आजकल यसमा श्रोताहरूको सङ्ख्या पनि बढ्दो छ र यसले गर्दा यो जनताहरू अथवा सवारी चालकहरूले चाहिँ ट्राफिक नियमहरू धेरै बुझ्ने भइसक्नु भएको छ अहिलेको अवस्थामा।
जस्तो ट्राफिक पुलिसहरू चाहिँ आफै चाहिँ अब एकदमै धेरै मेहनत गरेर आफ्नो काममा खटिरहनु भएको छ। अब एक त सर्वसाधारणले गल्ती गर्ने, त्यसपछि अब सच्याउनको लागि जति पनि नियम कानुनहरू ल्याइएको हुन्छ, जस्तो अब जेब्रा क्रसिङकै कुरा छ, बाटाका खाल्टाखुल्टी पुर्ने कुराहरू छ, सम्बन्धित निकायले काम ढिला गरिदिन्छ।
हजुर,
अब यस्तो हुँदा चाहिँ के समस्या पर्छ?
त्यो समस्या त्यही अब यो सरोकार,
जस्तो सुधार गर्नुपर्ने कुराहरू त ल्याइन्छ, तर सम्बन्धित निकायले ती सुधार गर्नुपर्ने कुराहरू समयमा नगरिदिँदाखेरि त्यसले कस्तो किसिमको समस्या निम्त्याउँछ?
हजुर एकदम एकदम सही भन्नुभयो यो कुरा। जुन सरोकारवाला निकायहरूले चाहिँ बेलैमा आफ्नो जिम्मेवारी पुरा नगरिदिनाले पनि हामीलाई समस्या भएको छ। विभिन्न खाल्डाखुल्डी भनौँ, एक त बाटो साँगुरो, त्यसमाथि बढ्दो सवारी सङ्ख्याहरूको चाप, त्यसमाथि खाल्डाखुल्डी खनेर अहिले बाटोहरूमा गाह्रो भइरहेछ सवारी चालकहरूलाई पनि।
एकदम
यो अवस्थामा अब हामीले पत्राचार गर्नुपर्ने सरोकारवाला निकायहरूलाई चाहिँ गरिरहेको हुन्छौँ, यस्तो गर्नु पर्यो, यहाँ जेब्रा क्रसिङ राखिदिनु पर्यो, बाटो खाल्टो छ पुरिदिनु पर्यो भनेर हामीले समन्वय गरेर बेला बेलामा हाम्रो महाशाखा प्रमुख डिआइजी मिङबार लामा सरबाट पनि विभिन्न मिटिङ एटेन्ड गरेर यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो भन्ने कुरामा चाहिँ हाम्रो बारम्बार प्रयास चाहिँ जारी नै छ।
जस्तो उहाँहरूले चाहिँ अब समयमा जस्तो निश्चित अब अहिले चाहिँ बिस्तारै ट्रेन्ड पनि आयो, जस्तो अब यो समस्या समाधानको लागि यति निश्चित अवधिसम्ममा समाधान गरिदिनुहोस् है भन्ने किसिमका निर्देशन पनि आउन थाल्यो। अब पहिले त त्यो पनि थिएन, निर्देशन मात्रै आउने, एउटा समयको सीमाबन्दी थिएन।
हजुर हजुर, थिएन, हजुर हजुर हजुर।
अब अहिले त्यो सीमाबन्दी आउँदाखेरि केही प्रगति भएको, केही उपलब्धि भएको छ त त्यस्तो उदाहरण?
अब उदाहरणै भन्दा ठ्याक्कै त होइन, तर जे होस् पहिलाको कम्पेरिजनमा तपाईँले भन्नुभयो जस्तो यो निश्चित समय दिएपछि त्यहाँ केही सुधारहरू चाहिँ आएका छन्, बन्ने क्रम जारी छ। अब विभिन्न ठाउँमा जुन हामीले देखिरहेका छौँ, अब कच्ची सडकहरू थिए तिनीहरू बन्ने क्रममा चाहिँ छ, तर यसलाई चाहिँ अझ द्रुत गतिमा लानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता र धारणा पनि छ।
जस्तो सडक सुरक्षा र सडक व्यवस्थापनको लागि चाहिँ कस्तो खालको कडा व्यवस्था अथवा कडा नियमहरू ल्याउनु आवश्यक छ कि अथवा अहिले भएका ऐन कानुनहरू काफी छन् तर त्यसलाई कार्यान्वयनमा ल्याउन मात्रै अप्ठ्यारो बाटो हो कि अथवा के छ?
होइन, अफकोर्स यसमा चाहिँ हामीले अझ कडाइ ल्याउनु जरुरी नै छ। जस्तै अब अहिले ट्राफिक नियम उल्लङ्घन गरे बापत नर्मली 500 रुपियाँ जरिवाना हुन्छ। एकचोटि उल्लङ्घन गर्यो, दुईचोटि, तिनचोटि यो पटकै भन्ने चाहिँ अब अहिलेसम्म कायम भएको छैन। अब हामी त्यसलाई चाहिँ हामीले हाम्रो यो सर्भर मार्फत हाम्रो डेटाबेसमा अब हामी छिट्टै लागू गर्दैछौँ यो कुरो पटके कायम। पहिलोचोटि गल्ती गर्दा 500, त्यसपछि फेरि गल्ती गर्यो भने 1000, पुनः तेर्यो भने 1500 गरेर यसरी हामी चाहिँ यो ट्राफिक जरिवाना बढाउँदै लाने क्रममा चाहिँ छौँ, जसले गर्दा यो ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको सङ्ख्यामा कमी आउला भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा गरेका छौँ।
भनेपछि अब पहिले गल्ती गर्नेले त एकपटक गल्ती गर्यो, अब यति निश्चित जरिवाना तिरेपछि छुटिहालिन्छ भन्ने हुन्छ, अनि अर्को पटक पनि त्यस हिसाबले गल्ती गरिहाले पनि अलिकति नेग्लिजेन्सी जस्तो त्यति नै तिर्छु निस्किन्छु भन्ने किसिमको हुन्छ।
हजुर हजुर
त्यसले चाहिँ अलिकति मान्छेलाई लापरवाही बनाइरहेको अवस्था हो।
हुन्छ, हजुर हजुर हजुर, त्यसलाई चाहिँ हामीले केही कमी आउँछ कि भनेर यो अवधारणा चाहिँ लागू गर्दैछौँ छिट्टै नै।
भनेपछि यो प्रक्रियामै हो, यहाँको सोचाइ मात्रै होइन, यो अवधारणा पनि आउँदैछ, प्रक्रियामै छ
होइन, प्रक्रियामा छ एकदम हाम्रो डाटाबेस तयार हुँदैछ। फेरि अहिले अब ट्राफिक लाइसेन्स पनि स्मार्टमा गइसकेको अवस्था छ हाम्रो।
एकदमै।
अब हामी त्यो लाइसेन्स रिडर बाट चाहिँ त्यो जुन चिप्स छ त्यसबाट रिड गरेर अन the spot ट्राफिकले नै यसले कतिचोटि सवारी नियम उल्लङ्घन गर्यो त भन्ने कुरा चाहिँ देखाउँछ। अनि त्यसपछि त्यो अनुसार चिटमा अन the स्पटै यो यति पटौँ गल्ती हो, यसलाई चाहिँ 500, 1000 अथवा 1500 कतिको जरिवाना गराउने भन्ने अन the spot traffic कर्मचारीले नै त्यो चाहिँ फाइनल डिसिजन गर्न सक्ने अवस्था आउन सक्छ।
अहिले ट्राफिक प्रहरी महाशाखाले अहिले जुन यो नयाँ योजना ल्याएको छ, नयाँ सुविधा ल्याएको छ, अब फेरि त्यही एउटा भेहिकल्सको कुरालाई जोडौँ यतिखेर।
हजुर
अब जुन हिसाबले यसले 1.5 किलोमिटरसम्म टाढा भएका घटनाहरूलाई क्याप्चर गर्न सक्ने, मोनिटरिङ गर्न सक्ने भनिएको छ, अब त्यो गल्ती गरेको ठाउँमा सजिलै पुग्न सक्ने अथवा त्यो यन्त्रसहित जडान जुन भेहिकल छ त्यो आफै पुग्न सक्ने अवस्था हो अथवा के छ?
हजुर हो, त्यो चाहिँ अवस्था हेरी त्यो भेहिकल आफै पनि पुग्न सक्ने भयो, भित्र स्पेस पनि छ, स्ट्रेचर पनि छ। दुर्घटना भएको अवस्थामा घाइते भइहाल्यो भने पनि तुरन्त स्ट्रेचरमा हालेर हामीसँग त्यहाँ अक्सिजन सिलिन्डर पनि छ र प्राथमिक उपचारसहित हामी नजिकको हस्पिटलमा लान सक्ने अवस्था छ। त्यसबाहेक हाम्रो हरेक पुलिस ट्राफिक प्रहरी युनिटमा एउटा क्युआरटी मोटरसाइकल पनि हुन्छ र अर्को गाडी पनि हुन्छ र अवस्था र समय हेरेर हामी उक्त सवारी साधनहरू चाहिँ परिचालन पनि गर्न सक्छौँ।
अब टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई अलिकति जिज्ञासा हुन सक्ला, अब अहिले जुन दुईवटा मात्रै भेहिकल्स प्रयोगमा ल्याइया छ, अब अहिलेको लागि चाहिँ यो दुईवटा भेहिकल्स काफी हो अथवा अहिले खालि यो परीक्षणकै लागि मात्रै दुईवटा भेहिकल्स ल्याइया हो अथवा यो दुईवटा भेहिकल्सले पनि प्रशस्त मात्रामा अब रिजल्ट आउने हिसाबले काम गर्न सक्ने अवस्था छ त?
होइन, यो जुन काठमाडौँको चाप छ, सवारी साधनको चापलाई हेर्दाखेरि सवारी साधनको बढ्दो सङ्ख्या हेर्दा यो दुईटाले अवश्य पुग्दैन। यो चाहिँ अहिले परीक्षण काल मात्र हो। अब हामी यसको रेस्पोन्स हेर्छौँ, यसको आउटपुट हेर्छौँ, यसको रिजल्ट हेर्छौँ, यसले कतिको काम गर्यो, कतिको इफेक्ट गर्यो, त्यसपछि हामी अरू फर्दर भेहिकलहरू चाहिँ डिमान्ड गरेर हामी अरू थप भेहिकलहरू पनि ल्याउने अवस्थामा चाहिँ छौँ।
भनेपछि अहिले यो तत्कालको लागि चाहिँ यो परीक्षणको लागि मात्रै दुईवटा ल्याइएको जस्तो।
हजुर हजुर,
अब कहिले कतिसम्ममा यो भेहिकल्सलाई ल्याइन्छ होला सञ्चालनमा
अब हामीलाई हस्तान्तरण भइसकेको छ। अब चाँडै नै अब हाम्रो सबै जनताहरूले चाहिँ यो भेहिकल बाटोमा चाहिँ काठमाडौँको सडकहरूमा देख्न सक्नुहुनेछ।
काठमाडौँको सडकमा? जस्तो अब अन्त्यमा छौँ ल, अब यो जुन metro traffic police surveillance vehicles छ दुईवटा, अब यसले राम्रो नतिजा ल्याओस् शुभकामना पनि छ। अब अन्त्यमा जाँदा जाँदै चाहिँ यहाँले के भन्न चाहनुहुन्छ, जस्तो ट्राफिक पुलिस आफैले मात्रै पनि कुनै दुर्घटना रोक्न सक्ने अथवा सबै व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सक्ने अवस्था रहँदैन, कुन कुन निकायहरूले यसमा ध्यान पुर्याउनु पर्ला, आम सर्वसाधारणले पनि कसरी सहयोग गर्नु पर्ला, एउटा समन्वयात्मक भूमिका र राम्रो रिजल्टको लागि सबैले आफ्नो ठाउँबाट कस्तो किसिमको भूमिका खेलिदिए हुन्थ्यो भन्ने लाग्छ?
धन्यवाद। अब एक त मैले अघि पनि भनिसकेँ, फर्स्ट त सवारी चालक आफै सेल्फ अवेर हुनै पर्छ।
मैले चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ। ट्राफिक नियम भनेको ट्राफिक प्रहरीको लागि होइन कि मेरो सुरक्षाको लागि हो भन्ने एउटा अवेरनेस चाहिँ मान्छेमा हुनै पर्यो, यो सवारी चालकमा हुनै पर्यो, तब मात्र।
मुख्य कुरा चाहिँ त्यही भयो।
मुख्य कुरा, एकदम प्राइमरी कुरा चाहिँ त्यही नै हो, सेल्फ अवेरनेस हुनै पर्यो कि यो जुन ट्राफिक नियम भनेको ट्राफिक कर्मचारीको लागि होइन कि हामी आफ्नो सुरक्षाको लागि हो भन्ने कुरो बुझ्नु पर्यो। यसबाहेक जुन सरोकारवाला निकायहरू छन्, सडक विभाग भनौँ, यातायात व्यवस्था विभाग भनौँ, दूरसञ्चार कार्यालय भनौँ, नेपाल टेलिकम भनौँ, खानेपानी संस्थान भनौँ, यस्ता विभिन्न निकायहरू छन्। यी निकायहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने जति पनि सडकसँग सम्बन्धित समस्याहरू छन् त्यसलाई चाहिँ हामी सबै मिलेर समन्वयात्मक ढङ्गमा गएर यसलाई चाहिँ सक्दो चाँडो यो सडकको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ। तब मात्र सवारी साधनहरूको लागि चाहिँ गतिशील हुने र सहज अवस्था आउने वातावरणको सृजना हुन्छ।
हुन्छ, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो जुन महत्त्वपूर्ण समय दिएर ट्राफिक प्रहरी महाशाखाले ल्याएको नयाँ प्रविधि र व्यवस्थापनको बारेमा बोल्ने मौका दिनुभयो, त्यसको लागि न्यूज 24 परिवारलाई धेरै धेरै धन्यवाद। साथै यो च्यानल हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई आभार व्यक्त गर्दै अब यो जुन ट्राफिक भेहिकल आएको छ यो नयाँ प्रविधिलाई पहिले जस्तै यहाँहरू सबैले सहयोग र साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै म आज यहाँबाट बिदा हुन्छु। ट्राफिक नियम जानौँ पनि मानौँ पनि। नमस्कार।
पक्कै पनि दर्शकवृन्द, ट्राफिक नियम जानौ पनि मानौ पनि, त्यसले मात्रै सबै निकाय र सम्बन्धित व्यक्तिहरूले एकदमै यो नियमको पालना गरे मात्रै समस्याहरूको समाधान निस्किन सक्छ। अन्यथा जति पनि नियम कानुन बने तापनि त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि अप्ठ्यारो अवस्था सृजना हुन्छ नै। आज हाम्रो कार्यक्रममा ट्राफिक प्रहरी निरीक्षक रामबाबु राणा हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।